45 दिनमे भए जाइ छै। एक कट्ठामे 8,000 7,000 पूँजी लागै छै। एक कट्ठाके दाम 30,000 टका होइ छै।
मतलब एक कट्ठामे 30,000 फायदा होइ छै?
हँ।
पूँजी काटि के?
हँ, पूँजी काटि के 30,000।
मतलब एक कट्ठामे 8,000 पूँजी लागै छै?
हँ, 8,000।
आ 38,000 टका उठै छै। कस्तो तरिकाले यो खेती गरिएको छ भने सबै सम्पूर्णमा नमस्कार, म हुँ पवन रौनियार। आजको यो भिडियो निकै नै मैले ग्राउन्ड रिपोर्टिङको क्रममा यो लौका हेर्नुहोस् त, कस्तो मजाले फलेको लौका, यो पनि हेर्नुहोस्। अब यो लौकालाई कसरी यहाँ लौका खेती गरिएको छ त, यो लौका खेती कसरी गरिएको छ त्यो पनि म तपाईँलाई देखाउँदैछु। म यता पनि यसो यो क्यामराम्यान हाम्रो भाइलाई यता पनि फर्काएर देखाइदिन भन्न चाहन्छु। हेर्नुहोस् त, यता हेर्नुहोस् त। अब यो लौका खेतीको आज म यहाँबाट विशेष रिपोर्टिङको क्रममा छु। यहाँ चाहिँ धेरै यस्तो किसानहरू पनि छ जसले यति मेहनतले यो लौका खेती गरेको, तर उहाँहरूको विभिन्न कारणले लौका खेती नै सखाप भयो। यी हेर्नुहोस् त, यति मेहनतले गरेको लौका बर्बाद भइसकेको छ। के भेलै, सुकि गेलै देखै छियै?
सुखि गेलै, मतलब कदवा रोपलियै, ढिपकी बनालियै, गाछी रोपलियै, झाँकि लगालियै, फरे भेलै, कदवा सुखि गेलै, बाढ़ि उठलै।
कथी भेलै?
बाढ़ि उठलै ने।
हाँ।
तऽ पानि ढुकि गेलै कदवामे, बाढ़िके पानि एलै तऽ सुखि गेलै कदवा।
ए।
खाद ताद दैते छियै, दवाइ दैते छियै, तैयो नहि सपरि रहल छै कनि मनि।
ए, एना देखै छी इहो बर्बाद भए गेल छै।
हँ, बर्बाद से मगर भए ई सब कीड़ा खोदि दै छै ओकरा।
एहिमे की भए गेल छै एहिमे? ए, तऽ एहिमे दवाइ नहि देली से?
दवाइ दै छियै, मगर तैयो भी हाँके पड़ै छै, कीड़ाके डोल बजबऽ पड़ै छै, तैयो कीड़ा एहिमे चलि।
कथी लग बोल, कथी कहली?
मतलब आबै छै अथी चिड़ै आबै छै खोजै वला, खोजि दै छै चिड़ै, आ कतनो डोल पीटै छियै, टीना बजबै छियै, तैयो भागि जाइ छै। रहबै खेतमे रहै छै तऽ भागि जाइ छै, आ नहि रहै छै तऽ फेर चलि आबैत रहै छै।
ए, से बात छै ने। अच्छा, ई आओर कथी कहबै?
अखनी कदवामे खाद दए रहल छियै, मतलब खाद दए कऽ मारि दै छियै।
ए, ई कद्दूमे?
हँ, कद्दूमे खाद दए कऽ मारि दै छियै तऽ हरियर हेतै।
ए, ई कते कट्ठामे छै?
6 कट्ठामे छै।
अच्छा, एना तऽ एउटा बात कहि तऽ, ई जेना 6 कट्ठामे छै, ई केना केना, जेना ई देखै छियै डोरी बान्हल छै ने?
डोरी बान्हल छै, मतलब पहिले खुट्टा गाड़लियै, पैर बान्हलियै, एक लाइन पैर, एक लाइन पैर, एक लाइन तार, तकर बाद एक आदमी पकड़ियै, एक आदमी ओकरा भिड़ा कऽ पूरा मतलब लग ओझराबैत रहियै, तब लत्ती कैंची गाड़ि कऽ तब लत्ती सब चढ़ालियै।
चारो तरफ मतलब बाँस दै पड़ै छै?
हँ, सट्ठे बाँसे लागल छै, एकटा तार एगो बाँस, एगो तार एगो बाँस।
तब होइ छै खेती। अच्छा, कते दिनमे ई फड़े लागै छै?
45 दिनमे।
ई हाइब्रिड छियै?
हाइब्रिड, चाइनीज कंपनी के।
अच्छा, ई 6 कट्ठामे जम्मा एना घुमी, एतऽ एतऽ लगमे ई 6 कट्ठामे, ई 6 कट्ठामे जेनाकि एबरी मात्रे ने ई फल खराब भेल?
हँ, अबरी खराब भेल, पोर साल नहि भेल अबरी, मतलब बेमारी चलि आयल छै, रोग आयल छै सुखै वला, मतलब गाछी सुखि जाइ छै।
ए, तऽ एबरी मतलब नहि सपरलै?
नहि सपरलै, 4 कट्ठा सुखि गेलै, मतलब 2 कट्ठा गाड़ी से मात्र बचलै।
ए, 2 कट्ठा मात्रे बचलै गाड़ीसँ। अच्छा, एहिमे लगानी कते लागै छै? 6 कट्ठामे जमा लगानी कते लागै छै, अनुमानित कहि तऽ?
40,000 टका लागलै, अखन तकमे 37 38 हजारके कदवा बेचने छियै, आब जे है अगाड़ी चलि कऽ।
ए, 40,000 लगानी लागलै जम्मा आ
36,000 भेलै लत्ती, आब दम तोड़ि देलकै।
36 37 हजारके मात्रे बेचलियै?
हँ, आ दम तोड़ि देलकै।
ए, आ अगला आओर साल केना हेत रहै?
आओर साल तऽ वएह 30,000 35,000 लागै, 3 कट्ठा रोपियै तऽ 1.5 लाख भए जाय अबरी, मगर नहि सुतरलै बाढ़ि कारणसँ, बाढ़िमे सब लत्ती सुखि गेलै, नहि फड़बो नहि करलै।
ए, भने मतलब एबरी बुझलियै घाटा लागलै ने। ए, पिलुआ छेबे करलै तऽ? इहे पिलुआ छियै? हैं, ई पिलुए छियै? ई पिल्लू छी?
पिल्लू छै, सब खेने छै ओकरा।
ए, तब एबरी नहि सपरलै ने ई। ई कोन पिल्लू छियै रे? ए, तब तऽ एबरी तोरा आरके तऽ पूरे सखाप कए देलको देखै छियौ।
पूरे घाटा लगलै, देखै केना भेल कदवा, देखै ने केना भेल, देख ले कदवा की दशा छै रे। कदवा के 40 टका, देख कदवा काम की करने छै चिड़ै।
ए, तऽ GTR नहि एलो इधर? कोइ सरकारी जे कर्मचारी सब होइ छै कृषि सम्बन्धी, ओ सब नहि एलो चेक चाक करै लए?
कोइ एबे नहि करल छै चेक करै लए।
कथी लए नहि एलै?
इदा की भेलै, नहि भेलै, नहि नहि आबे नहि करै छै।
अच्छा, मतलब अगर सपरै छै तऽ मतलब
एक कट्ठामे 1000 कदवा फड़ै छै, सपरै छै, 6 कट्ठा रखिन 6000 फड़तियै।
तऽ 6000 फड़तै तऽ फायदा कते हेतै ओहिमे?
फायदा बहुत हेतै, 1-1.5 लाख से ऊपर फायदा हेतै।
फड़तियै तब?
हँ, फड़तियै तब।
ए, आओर बेर सपरलै, एबरी बिगड़ि गेलै?
अबरी बिगड़ि गेलै, पानि कारणसँ बिगड़ि गेलै, बेमारी लागलै, रोग लागि गेलै, सब लत्ती सड़ि गेलै।
ए, एतऽ देखै छियै बहुत आदमी कद्दू खेती केने छै, ओकर ओकर देखलियै नीके रहै कद्दू।
ओकर नहि, ओकर पस्तिया रहै, हमर कनि अख्तियार तब ओना भए गेलै।
ए, जकर अख्तियार है ओकर कनि ओना
बाढ़ि जल्दी उठि गेलै, ओकर खतम भए गेलै, जकर पस्तियार बाढ़िमे बचि गेलै।
जकर पस्तियार ओ बाढ़िमे ओकर बचि गेलै।
बाढ़िमे बचि गेलै।
मतलब कहैके मतलब एकटा हमरा सारसमे कहै तऽ एक कट्ठा कद्दू खेती करला पर एक कट्ठामे 45 दिनमे कद्दू खेती कद्दू भए जाइ छै?
45 दिनमे भए जाइ छै। एक कट्ठामे 8,000 7,000 पूँजी लागै छै, एक कट्ठाके दाम 30,000 टका होइ छै।
मतलब एक कट्ठामा 30,000 फाइदा होइ छै?
हँ।
पूँजी काटि के?
हँ, पूँजी काटि के 30,000।
मतलब एक कट्ठामा 8,000 पूँजी लागै छै?
हँ, 8,000।
आ 38,000 टका उठै छै?
हँ।
तऽ 30,000 टका बचि जाइ छै।
30,000 बचै छै फायदा। 6 कट्ठा रहे अखनी 1,80,000 फायदा हेतै।
ए, उहाँहरूले कति मेहनत गरेर लगाएको यो लौका यसपालि चाहिँ उहाँको अलिकति ढिलो भएको कारणले गर्दा, ढिलो भ्याराइटी भएको कारणले गर्दा उहाँको पुरै यो बाली नै जम्मा 6 कट्ठामा थियो, जसमा 5 कट्ठा उसको सखा भइसकेको छ, 1 कट्ठाको मात्रै जोगिएको छ। उहाँले आफै 1 कट्ठा मात्रै बचल छ।
1 कट्ठा मात्रै बचल छ, 2 कट्ठा।
त्यसमा पनि अहिले पिल्लुले, विभिन्न किराहरूले आक्रमण गर्न सुरु गरिदिएको छ। चराचुरुङ्गीहरूले पनि आएर खाइदिने गर्दछ। हेर्नुहोस् त कस्तो राम्रो तरिकाले यहाँ लौका खेती तपाईँ हेर्न सक्नुहुनेछ। यो लौका हेर्नुहोस्। अब यो कुनै कुनै लौका यहाँ राम्रो देखियो, तर यहाँ चाहिँ फेरि अर्को हेर्नुहोस् त, यो लौका एकदमै यो चराचुरुङ्गीले बिचैबाट खाएर सखा पारिदिएको छ। उहाँहरूको यो ढोक्रा नर्सिङ गाउँपालिका 6 उल्टी नर्सिङमा हामी छौँ, 6 नम्बर वडामा।
6 नम्बर।
र यहाँको मैले यो लौका खेतीको ग्राउन्ड रिपोर्टिङ तपाईँहरूलाई देखाउँदैछु। यसरी उहाँहरूले लौका खेती गर्ने गर्दछ। यसरी बाँसलाई बाँधेर हेर्नुहोस्, यो बाँसका यसरी यस्तो छ यहाँ लौका खेती। निकै नै यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यसपालि उहाँहरूको लौका खेती खासै त्यति सप्रिएन एकजनाको। र फेरि यहाँ अर्को पनि रहेको छ नजिकै, उसको नयाँ स्टार्टिङ मात्र भएको हुनाले सुरुमै उसले लगाएको कारणले गर्दा उसको लौका सप्रियो अर्थात् राम्रो भयो भनेर भनेको छ। यहाँ हेर्नुहोस् है, यसरी यो बाँसलाई बाँधेर यो जम्मा यो 9 कट्ठामा रहेको छ। यो ऊ त्यहाँ परसम्म छ, हेर्नुहोस् है,